आज अक्टोबर 15 तारिकको दिन तीनवटा म्याचहरू रहेको थियो र पहिलो म्याच जापान भर्सेस कतार बीच भएको थियो, जुन खेलमा कतारले 3 विकेट्सको अन्तरले जापानलाई जित्न सफल भएको छ। त्यसैगरी दोस्रो म्याच दिउँसो 4:15 को समयमा भएको थियो युएई भर्सेस सामोआ बीच र युएईले पहिले ब्याटिङ गर्दै उत्कृष्ट ब्याटिङ गर्दै 20 ओभरमा 4 विकेट्सको क्षतिमा 225 रन जोड्न सफल भएको थियो भने 226 रनको टार्गेट पछ्याउँदै ब्याटिङ गर्न आएको सामोआले भने 8 विकेट्सको क्षतिमा 20 ओभर पुरै खेल्दै केवल 148 रन मात्रै हान्न सक्यो र यो म्याच युएईले 77 रनको अन्तरले जित्न सफल भयो र यो जितसँगै युएईले 2 अङ्क थप पाएको छ र टोटल अङ्क भने 4 अङ्क भएको छ। तर रन रेट भने एकदमै राम्रो रहेको छ, 1.06 रहेको छ भने नेपालको 0.36 रहेको छ। र अब तेस्रो म्याच राति 8:45 को समयमा हुनेछ नेपाल भर्सेस ओमन बीच र यो म्याचमा नेपाल अवश्य पनि जित्नलाई कोसिस गर्नेछ र अहिले नेपाल भने दोस्रो स्थानमा रहेको छ 6 अङ्कको साथमा।